नमस्कार अनि स्वागत छ हजुरहरूलाई सुषमा दंगालको युट्युब च्यानलमा। आज हामी 100वटा नेपाली डान्सका बेसिक स्टेप्सहरू गर्ने क्रममा 17औं दिनमा आइपुगिसकेका छौँ र 16औं दिनसम्म चाहिँ मैले हजुरहरूलाई के सिकाएको छु भन्दाखेरि खुट्टालाई अगाडि यसरी हैन टेक्दै टेक्दै फाल्दै टेक्दै गर्दै गर्दै विभिन्न स्टेपहरू सिकाउँदै आएको थिएँ र आज चाहिँ म हजुरहरूलाई 17औं दिनमा चाहिँ खुट्टा फाल्ने स्टेप सिकाउँदैछु र त्यसमा हामी हात पनि जोइन गर्नेछौँ। र यसमा म यो खुट्टा फाल्ने स्टेपलाई चाहिँ धेरै दिन लिँदिनँ, किनभने चाहिँ यो अलिक सजिलै छ हैन, हजुरहरूले अलिक प्र्याक्टिस गर्नुभयो भने सिक्न सकिहाल्नुहुन्छ भन्दै अब म सुरु नै गर्न गइरहेको छु है त। फर्स्टमा केटाहरूले हात यसरी राख्ने कम्मरमा, केटीहरूले यसरी राख्ने है। अब हामी खुट्टा सिधै फालिदिन्छौँ अगाडि, केही गर्नु पर्दैन, हातलाई कम्मरमा राख्छौँ हैन, अनि दाहिने देब्रे दाहिने देब्रे गर्दै यसरी खुट्टालाई फाल्दै फाल्दै गर्छौँ। ओके, अब सिधै भन्दा नि हल्का चाहिँ यसरी थोरै छड्के पाराले फाल्नुभयो भने राम्रो देखिन्छ। फाल्न त सिधै टाइपले फाल्ने हो, हल्का छड्के पाराले हैन। योभन्दा अगाडि चाहिँ हामीले के गरेका थियौँ, खुट्टा राख्ने स्टेप गरेका थियौँ। अब चाहिँ पुरै फाल्छौँ है त। ल, अब यसैलाई 16सम्म गरौँ, पहिला बिस्तारै अनि फास्टमा। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब यसैलाई फास्टमा गरौँ। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। है त, यो भयो हाम्रो खुट्टा फाल्ने स्टेप। अब यसमा हात जोइन गरौँ, सजिलो छ यो हातलाई घुमाउने मात्र हैन, यसरी घुमाउने अनि त्यसपछि दाहिने देब्रेतिर बिस्तारै घुमाउने, खुट्टा हाम्रो फाल्ने छँदैछ है त। रेडी, 1 2 3 4। अब दाहिने खुट्टा फाल्दा दाहिनेतिरै हात घुमाउने, देब्रे खुट्टा फाल्दा देब्रेतिरै हात घुमाउने है त। फाल्दै फाल्दै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, अब यसैलाई अलिक फास्टमा गरौँ। अझ अब सिधै अगाडि मात्र फाल्ने गरी गरौँ है त। रेडी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अझै फास्ट, 3 4 5 6 7 8 9 10 13 14 15 16। ओके, अब यसरी चाहिँ हामी खुट्टालाई घरि हल्का साइडमा लगेर अथवा सिधै फालेर विभिन्न टाइपले चाहिँ सेम खुट्टालाई गर्न सक्छौँ है त। यो चाहिँ हाम्रो 17 दिनको स्टेप, फटाफट हेरेर सिक्नु होला। Thank you.